प्रधानमन्त्री त्यति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले एक हप्ताको दौरानमा दुई पटक सम्बोधन गर्नु परेको थियो राष्ट्रको नाममा र दोस्रो सम्बोधन भएको भोलिपल्टदेखि आन्दोलन एक हिसाबले समाप्त भएको थियो अथवा एक हिसाबले रोकिएको थियो आन्दोलन। यो 2063 को माघ महिनामा भएको आन्दोलनको संक्षिप्त विवरण यो हो। यो 2063 को मधेस आन्दोलन कहाँदेखि कहाँसम्म भएको थियो, कस्तो आकार प्रकारको थियो भन्दाखेरि काठमाडौँको नजरमा सबैलाई चकित बनाएको थियो त्यो आन्दोलन। कसैले सोचेकै थिएन कि यति ठुलो आन्दोलन मधेसमा हुन सक्छ। त्यति बेलासम्म नेपालको राजनीतिमा सबैभन्दा ठुलो समस्याको रूपमा गम्भीरतापूर्वक लिइएको शक्तिको रूपमा माओवादीलाई लिइएको थियो। माओवादीहरू शान्ति प्रक्रियामा आइसकेको थियो, दोस्रो जनआन्दोलन भइसकेको थियो, अन्तरिम व्यवस्थापिका संसद पुनर्स्थापित संसद चाहिँ त्यसमा माओवादीहरू थपिएर त्यो अन्तरिम व्यवस्थापिका संसद भइसकेको थियो र यति ठुलो आन्दोलन होला भन्ने कसैले कल्पना गरेको थिएन। र त्यति बेलाको यदि दिन हामी सम्झिन्छौँ भने नेपालमा जताततै पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर माओवादीहरूको नै जगजगी देखिन्थ्यो। डराउने पनि माओवादीबाटै डराउँथ्यो, खुसी हुने पनि माओवादीबाटै खुसी हुने अवस्था त्यति बेला नेपाली समाजमा थियो। त्यसैले माघ 2 गतेदेखि 3 हप्तासम्म आन्दोलन चलेपछि एकैचोटि काठमाडौँ चाहिँ नि चकित भयो। काठमाडौँमा रहेका र काठमाडौँ लगायतका पहाडी भूभाग, हिमाली भूभाग नै नेपाल हो भन्ने बुझ्ने मान्छेहरू, देश विदेशका मानिसहरू पनि चकित भएका थिए र धेरैको नजरमा पहिलोपटक मधेस चाहिँ नि उसको नोटिसमा आएको थियो। मधेस विद्रोहको त्यो एउटा आयतन काठमाडौँबाट हेर्दाखेरि थियो। राजनीतिक रूपमा विभिन्न आरोपहरू लागेको थियो। माओवादीहरूले खास गरी हाम्रा भगौडाहरूले यो आन्दोलन गरेको भन्थ्यो, हामीबाट भागेर गएका जनयुद्धको बेलामा हामीसँग बस्न नसकेकाहरूले गरेको भन्थ्यो। काङ्ग्रेस एमाले सुरुमा रमाएको थियो यो आन्दोलनबाट, किनभने यो आन्दोलन सुरुमै हिंसात्मक हुन खोजेको थियो र माओवादीका पार्टी अफिसहरू जलाउँदै थियो ठाउँ ठाउँमा तराईमा। त्यसकारण नेपाली काङ्ग्रेस र एमाले सुरुमा यो आन्दोलनबाट रमाएकै थियो। भारतले पनि यति ठुलो आन्दोलन हुन सक्छ भन्ने सोचेको थिएन र यो आन्दोलन पूर्वमा विराटनगरदेखि पश्चिममा नेपालगञ्जसम्म चाहिने यसको राप र ताप त्यति बेला आन्दोलनको क्रममा देखिएको थियो। झापामा खासै पुगेको थिएन, कैलाली कञ्चनपुर बर्दियातिर यो आन्दोलन खासै राप र ताप पुगेको थिएन। यसको मूल त्यति बेलाको माग के थियो भने यो अन्तरिम संविधानमा सङ्घीयता राखिएन, यो सङ्घीयता सहितको हुनुपर्छ भन्ने यसको घोषित माग थियो, जुन कि उपेन्द्र यादवजीले भन्ने गर्नुभएको थियो। तर यो आन्दोलनको खास पृष्ठभूमि अलिकति हेर्ने हो भने यो आन्दोलन माघमा 2063 को माघमा भएको आन्दोलनको ठिक 15 दिन अगाडि नेपालगञ्जमा एउटा ठुलो दङ्गा भएको थियो। 15-20 दिन अगाडि 2063 को पुस 10 गते सद्भावना पार्टीले विरोध कार्यक्रम स्वरूप मधेस बन्दको आह्वान गर्दा अरू ठाउँमा छिटफुट घटना भएको थियो, तर नेपालगञ्जमा ठुलो दङ्गा भएको थियो, जुन दङ्गा पहाडी मधेसी दङ्गाको रूपमा पनि त्यति बेला प्रचार भएको थियो। त्यो दङ्गा हुँदाखेरि त्यसको माओवादी पार्टीले, त्यति बेलाका नेकपा माओवादीले आफ्ना कार्यकर्ताहरू, पार्टीका अलि उच्च तहका नेताहरू खटाएर दुई खालको भिडियोग्राफी गराएको थियो। दुईटा सिडी त्यति बेला बनाइएको थियो, जसमध्ये एउटा सिडी पुसको अन्तिम साता, पुसको 15 गतेतिर, 10 गते त्यो घटना भएको थियो, 15-20 गतेको बिचमा काठमाडौँको इन्जिनियरिङ अध्ययन संस्थानमा एउटा कार्यक्रम भइरहेको थियो, तराई इन्जिनियर समाजले गरेको थियो, जो सङ्घीयताको बारेमा र संविधान निर्माणकै बारेमा थियो त्यो गोष्ठी। त्यसमा त्यो सिडी चाहिँ नि मातृका यादवजीको अगुवाईमा प्रसारण गरिएको थियो। त्यो चाहिँ नि मातृकाजी भर्खर नेपालगञ्जबाट आउनुभएको थियो त्यो सिडी लिएर, र उहाँहरूको त्यो टोलीको भनाइअनुसार त्यो चाहिँ नि लगभग पहिलो सार्वजनिकीकरण थियो त्यो सिडीको। त्यो सिडी हामी हेर्न पाएका थियौँ, धेरै हामी जस्ता साथीहरू त्यहाँ हेर्ने अवसर मिलेको थियो। र त्यो सिडी चाहिँ नि मधेसीहरूमाथि कसरी त्यहाँ अत्याचार भएको छ, कमसेकम त्यो सिडीबाट चाहिँ नि त्यो मात्रै चित्र देखिन्थ्यो। अब रियल स्टोरी के थियो थिएन त्यो थाहा भएन, तर त्यो सिडी चाहिँ नि त्यहाँनिर बिल्कुल जसले त्यो सिडी हेर्थ्यो त्यो चाहिँ नि गैर मधेसी चाहिँ नि सहानुभूति प्रकट गर्ने, अत्याचार भएकै छ भन्ने मनस्थितिमा पुग्ने।
र मधेसी समाजका मानिसहरू निकै नै आक्रोशित हुने खालको त्यो सिडी थियो। त्यो सिडी चाहिने त्यो महिनाभरि मधेसमा धेरै ठाउँमा वितरण गरिएको थियो, लगभग पुसभरि। एउटा पृष्ठभूमि त्यो हामीले हेर्नुपर्छ। त्यसभन्दा अलिकति हामी 63को ब्याकतिर जाने हो भने माओवादीहरू शान्ति प्रक्रियामा आएपछि, माओवादी पार्टी शान्ति प्रक्रियामा आएपछि सम्भवतः नेपालको इतिहासमा पहिलो पटक काठमाडौँको पर्खालहरूमा त्यति चर्का मधेसीका पक्षमा नाराहरू लेखिएको थियो, जुन कि मधेसी राष्ट्रिय मुक्ति मोर्चाको अगुवाईमा मातृका यादवजीको नेतृत्वमा, निर्देशनमा शिवराम यादव, देवचन्द्र यादवहरू जो त्यति बेलाका माओवादीका अत्यन्त बलिया भनौँ न कार्यकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरू लडाकुहरू जनयुद्ध लडेर आउनुभएको थियो, उहाँहरूको अगुवाईमा लेखिएको थियो। त्यो चाहिँ नि 62-63 को बेलाको कुरा हो। सबै पत्रिकाले त्यसलाई कभर गरेको थियो र सबैभन्दा पपुलर नारा के भएको थियो भने गर्व से कहू हम मधेसी छी, भगौडा नै धरतीपुत्र छी भनेर एकदम पपुलर भएको थियो। त्यो सबै पत्रिकाले कभर गरेको थियो। मलाई लाग्छ काठमाडौँमा त्यो पहिलो पटक त्यति चर्को नारा लेखिएको थियो। त्यो पनि एउटा पृष्ठभूमि। त्यसभन्दा अलिकति हामी ब्याक जाने हो भने माओवादी पार्टीले मधेसी राष्ट्रिय मुक्ति मोर्चा गठन गरेर मधेसमा सङ्गठन विस्तार गरेको थियो। त्यो मधेसी राष्ट्रिय मुक्ति मोर्चा जस्तै माओवादी पार्टीले धेरै मोर्चाहरू गठन गरेको थियो, तर मधेसी राष्ट्रिय मुक्ति मोर्चाले विशेष अर्थ राख्यो। त्यो के भने अरू मोर्चाहरू, दलित राष्ट्रिय मुक्ति मोर्चा, तामाङ राष्ट्रिय मुक्ति मोर्चा, अनेक राष्ट्रिय मुक्ति मोर्चाहरू हुँदाहुँदै पनि मधेसी राष्ट्रिय मुक्ति मोर्चाले जसरी आफूलाई प्रस्तुत गर्न सके, जसरी आफूलाई त्यसलाई चाहिँ त्यो क्याप्चर गर्न सके त्यो स्ट्रेन्थलाई, र आफ्नो पक्षमा जसरी चाहिने एउटा भनौँ न एउटा मनोविज्ञान, समाजको मनोविज्ञान परिवर्तन गर्नमा जसरी अगाडि बढे, त्यो अरू मोर्चाले त्यसरी सकेन। र यसले काठमाडौँमा एक खालको सन्देश त दियो, माओवादी साथीहरूकै, माओवादी नेताहरूकै अगुवाईमा भएको थियो, तर त्यसले चाहिँ नि मधेसमा चाहिँ नि बढी सकारात्मक र अलिकति चाहिँ आन्दोलनको मनोविज्ञान तयार गरेको थियो मधेसी राष्ट्रिय मुक्ति मोर्चा। यसैसँग जोडिएको एउटा कुरा के हो भने यो नेपालको इतिहासमा सम्भवतः पहिलो यस्तो पार्टी थियो जसको नेतृत्व पहाडीले गरेको थियो र त्यसले मधेसीको आन्दोलन मधेसको नाममा राजनीति गरिराखेको त्यति बेलाको एउटा मात्रै दल थियो सद्भावना पार्टी, त्यसको दुई तिनवटा खण्डहरू थियो होला। त सद्भावना पार्टीले जसरी मधेसको मुद्दाहरूले आर्टिकुलेट गर्थ्यो, मधेसको समस्या यो हो, यसको समाधान यो हो भन्ने जुन शैली थियो सद्भावनाको, त्योभन्दा चर्को र त्योभन्दा तर्कपूर्ण तरिकाले माओवादीहरूले मधेसको मुद्दालाई उठाएको थियो मधेसी राष्ट्रिय मुक्ति मोर्चाको नाममा। र मुद्दा मात्रै आर्टिकुलेट गरेन कि अब त्यही प्रसङ्गमा म भन्छु कि नेपालमा पहिलो पटक माओवादी यस्तो पार्टी हो जसले कि जनयुद्धकै कालमा मधेसको समस्या भनेको आन्तरिक औपनिवेशीकरणको समस्या हो र यसको समस्या यो चाहिने मधेसीहरूमा चाहिने लामो समयदेखि राज्यले जानेर नजानेर मधेसीहरूसँग रङ्गको आधारमा, जातको आधारमा, भाषाको आधारमा, वेशभूषाको आधारमा विभेद गरिरह्यो र यो विभेदको कारण मधेसी समाजमा एउटा राज्यप्रतिको विलगावीय चरित्र निर्माण हुन गएको छ र यसले चाहिने बहिष्करणमा पनि थप थप पार्दैछ। यो समस्या भनेको आन्तरिक औपनिवेशीकरणको समस्या हो। यसको लागि चाहिँ समानुपातिक समावेशीकरणको सिद्धान्त अपनाउनुपर्छ, राज्यलाई पुनर्संरचना गर्नुपर्छ र पहिचानको आधारमा गर्नुपर्छ भन्ने कुराहरू चाहिने डाइरेक्टली इन्डाइरेक्टली डाक्टर बाबुराम भट्टराईदेखि लिएर प्रभु शाहदेखि लिएर जयकृष्ण गोइत छँदै हुनुहुन्थ्यो, मातृका यादवहरूले भनिराख्दाखेरि प्रचण्डजी पनि यो कुराहरू चाहिँ बारम्बार अरू ठाउँमा कस्तो भन्नुहुन्थ्यो, तर त्यति बेलाका माओवादी कार्यकर्ताहरू सोद्धाखेरि माओवादी पार्टीभित्रको मधेसीहरूको जमघटमा उहाँहरूले यो कुराहरू उठाउनुहुन्थ्यो। यो पनि पृष्ठभूमिमा हामीले हेर्नुपर्छ र माओवादी जनयुद्ध को यो मध्यतिर आएको कुरा हो र ठ्याक्क त्यति नै बेला चाहिँ नि ऋतिक रोशन काण्ड भएको थियो। ऋतिक रोशन काण्ड काठमाडौँमा चितवनबाट सुरु भएर ऋतिक रोशनले नेपालीहरूलाई प्रेम नगरेको अथवा घृणा गरेको अभिव्यक्ति दिएको भन्ने एउटा अफवाह फैलियो, जुन चितवनबाट सुरु भएको थियो र काठमाडौँमा ठुलो दङ्गा भएको थियो। खास गरी सुरुमा मुस्लिम समुदायलाई टार्गेट गरेर र पछि मधेसी समुदायलाई टार्गेट गरेर जथाभावी कुटपिट भएको थियो र त्यो कुटपिट हुँदाखेरि धेरै मधेसी युवाहरू यहाँबाट भागेर तराईमा गएर त्यसको प्रतिकार स्वरूप चाहिँ नि पहाडी समुदायको मान्छेहरूलाई हातपात गर्ने कोसिस गरेका थिए। यो चाहिँ नि तपाईँको लगभग ऋतिक रोशन काण्ड भएको मलाई लाग्छ 61तिर अथवा 60, 59, 60, 61तिर भएको घटना हो। यसले पनि मधेस आन्दोलनमा अलिकति ऊर्जा नै पृष्ठभूमि तयार गरेको हो। र त्यसभन्दा अलिक पछाडि हामी जाने हो भने डेमोक्रेसी 46मा आयो, तर मधेसीहरूले 50-52 सालसम्म पुग्दासम्म मधेसीहरूले कुनै खास परिवर्तनको महसुस गरेको थिएन, जसको त एउटा उदाहरण म आफै पनि हो। 46को आन्दोलनमा लागेको धेरै कुरा परिवर्तन होला, 48मा काठमाडौँ आइयो, तर 52, 53सम्म, 54, 55सम्म कुनै खास परिवर्तन महसुस नगरेर विरक्ति र त्यताबाट हिँडेको। त्योभन्दा अलिकति हामी ब्याक जाने हो भने सद्भावना पार्टीको आन्दोलन हुन्छ, त्यसको राजनीति हुन्छ। त्योभन्दा अलिकति ब्याक जाने हो भने सद्भावना परिषद हुन्छ। पञ्चायतको अन्त्यतिर हर्क गुरुङको प्रतिवेदनमा केन्द्रित भएर त्यो आन्दोलन सुरु भएको थियो। र त्योभन्दा अगाडि जाने हो भने 5-7वटा फेज छ। रामराजा प्रसाद सिंहको आन्दोलन, रघुनाथ ठाकुरको आन्दोलन, वेदानन्द झाको तराई काङ्ग्रेस, मौनी बाबाको जनकपुरको आग्रह, यी सबै कुराहरू सिकेलालजीले केही महिना अगाडिको अन्नपूर्ण पोस्टको फुर्सद पेजमा लामो एउटा अन्तर्वार्ता दिएर उहाँको आलेख निस्किएको छ। र भास्कर गौतमको चाहिँ मधेस विद्रोहको नालीबेली 63 सालकै आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर तयार भएको मार्टिन चौतारीले प्रकाशन गरेको, हामी नेपाल मधेस फाउन्डेसनले धेरै ठाउँमा त्यो किताब वितरण पनि गरेको र हालै चाहिँ नै राम रिजनजीको ब्ल्याकआउट भन्ने किताब आएको छ। थप विवरणको लागि यहाँहरूले यी सब कुराहरू पढ्न सक्नुहुन्छ। तर पृष्ठभूमि यो एक दिनमा मधेस विद्रोह 2063को मधेस आन्दोलन एक दिनमा भएको भन्ने कुरा होइन, यसको लामो विद्रोह छ र एकपछि अर्को चाहिँ इँटहरू थप्दै गएर त्यो विस्फोट मात्रै भएको थियो र त्यो आफैमा चाहिने एउटा अद्वितीय थियो। बिना कुनै सङ्गठन, बिना कुनै चिनिएका नेता, बिना कुनै आर्थिक स्रोत, बिना कुनै विदेशीको ठुलो सपोर्ट, बिना चाहिने यति ठुलो आन्दोलन भएको थियो कि देशलाई चाहिने उसले त्यति बेला चाहिँ त्यति बेलाको अवस्थामा तहस नहस गरेको थियो। के के गरेको थियो त त्यति बेला? त्यति बेलाको पनि अस्त्र मधेस आन्दोलन के थियो भने नाकाबन्दी नै थियो। र म धेरै पछिसम्म पनि म यो कुराको पक्षपाती हो कि मधेसले जति बेला मधेसले यदि काठमाडौँबाट केही चाहन्छ भने प्रिय हुन सक्छ, अप्रिय लाग्न सक्छ, सहमत हुन सकिन्छ, असहमत हुन सकिन्छ, तर मधेसको लागि अचुक अस्त्र भनेको नाकाबन्दी हो। 2063को मधेस आन्दोलन हुँदाखेरि वीरगञ्जको नाका, विराटनगरको नाका सबै बन्द थियो, यातायात बन्द थियो। गिरिजाप्रसाद कोइरालाले एक हप्तामा दुई पटक सम्बोधन गर्नुको पछाडि त्यो नाकाबन्दीको प्रभाव थियो। 2063को आन्दोलनलाई म सम्झिरहेको छु। यो कुरा चाहिँ यहाँहरूको नोटिसमा जाओस्। दोस्रो कुरा चाहिँ नि 2063मा सङ्गठन थिएन र सबै पार्टीका मानिसहरू आन्दोलनमा थिए। सङ्गठनको नाममा मधेसी जनअधिकार फोरमलाई त्यसको लिगेसी प्राप्त छ, तर मधेसी जनअधिकार फोरमको त्यो औकात थिएन कि उसले चाहिँ नेपालगञ्जदेखि लिएर विराटनगरसम्म एक्लैले आन्दोलन हाँक्न सकोस्। त्यति बेला चाहिँ जनकपुरमा लोकतान्त्रिक मधेसी सङ्गठनको नाममा सबै पार्टीका मानिसहरू थिए, अरू ठाउँमा पनि सबै थिए। त्यसले गर्दाखेरि लिगेसी प्राप्त छ, अगुवाई अवश्य गरेको थियो मधेसी जनअधिकार फोरमले, तर मधेसी जनअधिकार फोरमको यो रूप जुन रूप आज देखिन्छ, जुन रूप 64को आन्दोलन के अरे निर्वाचनपछि देखियो, त्यो 63को मागमा त्यो रूप थिएन है। 63को मधेस आन्दोलनको पृष्ठभूमिलाई समअप गर्नुपर्दा के देखिन्छ भने मैले अघि नै निवेदन गरेँ कि मौनी बाबाको आन्दोलन चन्द्र शमशेरको पालादेखि उपेन्द्र यादवजीको आन्दोलन 2063सम्म पुग्दाखेरि के देखिन्छ भने ट्रेन्ड कि मधेसी समुदायले प्रजातन्त्र नहुँदा प्रजातन्त्रको लागि लड्दो रहेछ, प्रजातन्त्र आइसकेपछि आफ्नो लागि लड्दो रहेछ। वेदानन्द झा 2007 सालमा प्रजातन्त्र आयो, 7 सालसम्म कुनै मधेसी सङ्गठन थिएन। 2007 सालमा प्रजातन्त्र आएपछि 10 सालमा तराई काङ्ग्रेस गठन भयो। 17 सालसम्म तराई काङ्ग्रेस अस्तित्वमा रह्यो। 15 सालको निर्वाचनमा तराई काङ्ग्रेस एक सिट पनि जितेन। तर 2015 सालमा बीपी कोइराला सिराहा जाँदाखेरि तराई काङ्ग्रेसका नेताहरूले एउटा प्रश्न गरेका थिए, जुन प्रश्न अहिले पनि इमान्दार काङ्ग्रेसहरूले कमसेकम अहिले पनि उच्चारण गर्छ। त्यो प्रश्न के थियो भने कि सिराहामा एकजना कार्की थरका उम्मेदवार कि घिमिरे थरका उम्मेदवार नेपाली काङ्ग्रेसबाट हुनुभएको थियो र बीपी कोइराला त्यहाँ प्रचारको क्रममा जानुभएको थियो। तराई काङ्ग्रेसको वेदानन्द झाको घर पनि त्यहीँ थियो। उहाँले चाहिँ के प्रश्न सोध्नुभयो उहाँले अथवा उहाँको पार्टी कार्यकर्ताले कि पहाडमा पनि तपाईँले पहाडीहरूलाई नै उम्मेदवारी दिलाएको अनि मधेसमा पनि पहाडीलाई नै उम्मेदवारी दिने हो भने हामी मधेसीहरू कहाँ गएर चुनाव लड्ने भन्ने प्रश्न गर्नुभएको थियो त्यति बेला तराई काङ्ग्रेसका कार्यकर्ताहरू। अनि बीपी कोइरालाको उत्तर के थियो भने कि यसपटक यो उहाँलाई जिताउनुहोस् घिमिरेजीलाई, अर्को निर्वाचनमा मधेसीलाई लगेर पहाडबाट जिताउने जिम्मा मेरो हुन्छ भनेर उहाँले भन्नुभएको थियो। र यो कुरा चाहिँ हामीले 5-7 वर्ष अगाडि एउटा गोष्ठीमा मिनन रिजालले यो कुरा भन्नुभयो, यो मैले भने होइन, हामीले बोलाएको थियौँ उहाँलाई। र मिनन रिजालले के भन्नुभयो भने त्यो दिन नेपालको राजनीतिमा अहिलेसम्म आएको छैन कि नेपाली काङ्ग्रेसले एकजना मधेसीलाई पहाडी बहुल क्षेत्रबाट निर्वाचन जिताउन सकोस्। मैले भन्न के खोज्दैछु भने त्यति बेला उठेका प्रश्न आजसम्म जीवित छ। र त्यो प्रश्नको सन्देश के थियो भने 7 सालसम्म त हामी प्रजातन्त्रको लागि लड्यौँ, तर 15 सालको निर्वाचनमा हामी आफ्नो लागि प्रश्न गर्दैछौँ, हाम्रो स्पेस कहाँ हुन्छ भनेर। 17 सालमा राजाले कु गरे, तराई काङ्ग्रेस दुई खेमामा विभाजित भए। वेदानन्द झाजी काङ्ग्रेस राजासँग जानुभयो र रामजन्म तिवारी जो महासचिव हुनुहुन्थ्यो उहाँ नेपाली काङ्ग्रेसमा तराई काङ्ग्रेसलाई विलय गर्नुभयो। प्रजातन्त्र नभएको बेलामा प्रजातन्त्रको लागि लडेको मधेसी समाजले 46 सालसम्म लगभग प्रजातन्त्रको लागि लड्यो। 46 पछि 48मा सद्भावना पार्टी बनेको देखिन्छ। फेरि जब राजाले कु गर्छ, 7 दलको गठबन्धन बन्छ, 12 बुँदे सहमति हुन्छ, मधेसीहरू मधेसीको पार्टी सद्भावना पार्टी 7 दलको गठबन्धनमा हुन्छ। तर जति बेला 62-63 को आन्दोलन सफल हुन्छ र जति बेला चाहिँ अन्तरिम संविधान ल्याउने प्रयास हुन्छ, फेरि सद्भावना पार्टीले हाम्रो माग पुरा भएन भनेर आन्दोलन गर्छ। र सद्भावना पार्टीले आन्दोलन त गर्छ, तर त्यो विवादित र सङ्घीयता नभएको संविधानमा जुन दिन हस्ताक्षर गर्छ, भोलिपल्ट मधेसले आफ्नो अधिकारको लागि फेरि आन्दोलन गर्छ उपेन्द्र यादवको नेतृत्वमा है। यो सब कुराले हेर्दाखेरि के देखिन्छ भने 63सम्म आउँदाखेरि प्रजातन्त्र नहुँदा प्रजातन्त्रको लागि लड्ने, प्रजातन्त्र भइसकेपछि आफ्नो अधिकार आफ्नो स्पेस कहाँ छ यो प्रजातन्त्रमा भनेर मधेसले माग गरेको, लडाइँ गरेको देखिन्छ। अब म तेस्रो बुँदामा आएको छु, यो अलि लामो भयो। त्यति बेलाको आन्दोलनलाई आन्दोलन भन्ने कि विद्रोह भन्ने? म आज सुरुमा आफ्नो लिमिटेसन मैले भन्न सकिनँ। मेरो चाहिने यो टर्मिनोलोजीहरूमा मेरो बडा कमजोरी छ। म यो बेग्लै खालको पृष्ठभूमिबाट आएको हुनाले पोलिटिकल साइन्स, सोसियोलोजी केही पनि पढेको छैन। यो आन्दोलन र विद्रोहको डिफ्रेन्ट मिनिङ्स होला सोसियोलोजी र पोलिटिकल साइन्सको डिक्सनरीमा। तर अब यो मधेसको कोणबाट मधेसको कुराहरू विश्लेषण गर्दाखेरि अब हामी केही साथीहरूको बिचमा एउटा के सहमति भएको छ भने 63कोलाई विद्रोह भन्ने, 64कोलाई आन्दोलन भन्ने। किन त 63कोलाई विद्रोह यसकारण भन्ने कि त्यो आपसे आप पनि भएको हो त्यो आन्दोलन। त्यो कुनै व्यवस्थित रूपमा घोषणा गरेर नेताले घोषणा गर्ने, एउटा सर्टेन मेमोरेन्डम दिने, त्यसपछि चाहिँ त्यो आन्दोलनको कार्यक्रमहरू तय हुने, आज सिटी जुलुस, भोलि मसाल जुलुस, पर्सि चाहिने आम हडताल, त्यसरी नगरेर स्वतःस्फूर्त रूपमा धेरै मान्छे एकैचोटि आए निश्चित कजको लागि र एकैचोटि चाहिने विस्फोटक रूप लिए भने त्यो विद्रोह हो। अर्को पनि के भने आन्दोलन हो भने त्यसको एउटा नेता, एउटा पार्टी अथवा एउटा मोर्चा त्यसको जिम्मेवार हुन्छ र अर्को पक्षले त्योसँग पत्राचार गर्छ, संवाद गर्छ, सहमति गर्ने प्रयास हुन्छ, एउटा सम्झौता हुन्छ र त्यो टुङ्गिन्छ। त्यो आन्दोलनको रूप हो। विद्रोहको के भने मुद्दालाई सम्बोधन भएपछि वार्ता नगरे पनि यदि त्यो शान्त भयो भने सायद त्यो विद्रोह हो कि भनेर एउटा आफ्नै खालको निष्कर्षमा हामी पुगेको हुनाले यो 63को विद्रोह नै थियो। 64सँग तुलना गर्दाखेरि यो कुरा झन् प्रष्ट हुन्छ, त्यसमा म आउँला। किनभने 63मा आन्दोलन, 63मा जुन 63को मागमा जुन सुरु भयो, एकाएक सुरु भयो। उपेन्द्र यादवजीलाई यहाँ थुनेको छ, लाहानमा गएर सबै पार्टीका मानिसहरू त्यहाँ बाटो ब्लक गरेर बसेको छ। भोलिपल्ट माओवादीको एउटा गाडी जाँदै थियो, राम कार्कीजी जो पछि सञ्चार मन्त्री हुनुभयो उहाँ सवार हुनुहुन्थ्यो त्यो गाडीमा। उहाँको कार्यकर्ताहरू चाहिँ नि गोली चलाइदिए, एकजना रमेश महतोको हत्या भयो। त्यसपछि चाहिँ त्यो आन्दोलन फेरि विस्फोटक रूप लियो। प्रधानमन्त्रीले चाहिँ नि दुई पटक सम्बोधन गर्नुभयो। पहिलो सम्बोधनमा उहाँ केही पनि भन्नु भएन।
मधेस पनि उच्चारण गर्नु भएन, उहाँले कुनै निर्वाचन क्षेत्र बाहेक अरू कुनै कुरा भन्नु भएन, त्यो आन्दोलन रोकिएन। कसैसँग वार्ता गर्नुभएको छैन उहाँले औपचारिक रूपमा। उपेन्द्रजीलाई छोड्न त छोड्यो, तर उपेन्द्रजीसँग वार्ता भएको थिएन। तर एक हप्तापछि उहाँले 23 गते जुन सम्बोधन गर्नुभएको छ त्यसमा उहाँले चाहिँ नेपाल अब सङ्घीय हुनेछ, नेपालमा निर्वाचन प्रणालीलाई जनसङ्ख्याको आधारमा पुनर्वितरण गरिनेछ, लगायत समानुपातिक समावेशीकरणको कुराहरू गरिनेछ। जब पहिलाको भन्दा अलिकति स्पष्ट रूपमा उहाँले सम्बोधन गरेपछि भोलिपल्ट त फोरमले आन्दोलन सकिएको अथवा फिर्ता लिएको सूचनै जारी गर्नु परेन, भोलिपल्ट आन्दोलन शान्त भयो। त्यस हिसाबले सायद त्यो विद्रोह नै थियो कि भन्ने एउटा निष्कर्ष हो। अब त्यसपछि के भयो भने 63को यो आन्दोलनको तीन बुँदामा मैले 63को आन्दोलन को मैले चाहिँ विश्लेषण गर्ने प्रयास गरेँ कि 63को मधेस आन्दोलन कहाँबाट सुरु भयो, कस्तो थियो, यसको पृष्ठभूमि के थियो र यो आन्दोलन थियो कि विद्रोह थियो भन्ने कुरा। त्यसपछि राज्यको आफ्नो जुन चरित्र हुन्छ जहाँ चाहिँ त्यही चरित्र अनुसार राज्य चाहिने अल्मलाइरह्यो। त्यति बेला आन्दोलन समाप्त भयो, रोकियो, राज्य आफ्नो गतिमा अगाडि बढ्यो, संविधान जारी भएकै थियो, संविधान कार्यान्वयन गर्नेतिर लाग्यो, माओवादीको अरू कुराहरूमा लाग्यो। उपेन्द्र यादवसँग औपचारिक रूपमा वार्ता पनि गर्न चाहेको थिएन, उपेन्द्र यादवलाई रिकग्नाइजै गर्न चाहेको थिएन। अब जे भयो भयो, माओवादीले गाली गरे, काङ्ग्रेस एमाले रमाएकै थियो। काङ्ग्रेस एमाले किन रमाएको थियो भने यसले जे हानि गर्यो त्यो माओवादीलाई गर्यो भन्ने। माओवादी किन क्रोधित थियो भने यो उपेन्द्र यादव त हिजोसम्म हाम्रै पार्टीमा थियो, हामीबाट छुट्टिएर लड्न नसकेर विभिन्न आरोप लागेपछि गएको हुनाले यसले हामीलाई धेरै ठुलो क्षति गर्यो भन्ने कुरा माओवादीको बुझाइ थियो। त्यति बेला नेपाली काङ्ग्रेसमा मधेसीहरूमध्ये सबैभन्दा ठुलो नेता महन्त ठाकुर हुनुहुन्थ्यो। शक्तिशाली नेता विजय गसेदार थियो होला, तर अलि सबैले ठुलो नेता मान्ने महन्त ठाकुर हुनुहुन्थ्यो। र माओवादीमा चाहिँ मातृका यादव सबैभन्दा सिनियर मानिनु भएको थियो त्यति बेला। एमालेमा रघुवीर महासेठ, रामचन्द्र झाहरू हुनुहुन्थ्यो। 64 सालको आन्दोलन हुनु अगाडि 63को आन्दोलन पछि मधेसमा उपेन्द्र यादवलाई नेता मान्न थालेको थियो, मसिहा नै भन्ने गरेको थियो। जहाँ उपेन्द्र यादव गयो त्यहाँ चाहिँ ठुलो भिड जम्मा हुने, तर ठाउँ ठाउँमा माओवादीले अब्स्ट्रक्सन क्रिएट गर्ने, सकेसम्म भौतिक कारवाही नै गर्न खोज्ने, भैरवा, नेपालगञ्ज लगायतको ठाउँहरूमा त्यो अवस्था थियो। धेरै ठाउँमा उहाँ चाहिँ बाल बाल बचेको त्यति बेलाको न्युज क्लिपहरू हेर्नुभयो भने उपेन्द्र यादवमाथि ठुलो आक्रमणको प्रयास माओवादीको पक्षबाट भएको, काङ्ग्रेस एमाले मौन बसेको र उपेन्द्र यादवजीले आफ्नो तरिकाले चाहिने सङ्गठनको विस्तार गर्न खोजेको, राज्यले रिकग्नाइज गर्न नखोजेको। यसको प्रमाण के हो भने त्यो आन्दोलनलाई लिएर 9 महिनासम्म कुनै सहमति गरेन र भदौमा गएर चाहिँ एउटा 22 बुँदे सहमति भयो। त्यो 22 बुँदे सहमतिमा सबै कुरा छ, कङ्क्रिट रूपमा कुनै कुरा छैन, तर सबै कुरा विश्व शान्तिदेखि लिएर मधेसको माग पुरा गर्ने सबै कुरा त्यसमा समेटिएको एउटा भेग सहमति 22 बुँदे भएको थियो त्यो 9 महिनापछि। त्यसले चाहिँ नि के गर्यो भने महन्त ठाकुरजीको, मलाई लाग्छ महन्त ठाकुरजी लगायतका काङ्ग्रेसमा भएका त्यति बेलाका मधेसीहरू, एमालेमा भएका महेन्द्र यादव जस्ता मधेसीहरू, माओवादीमा पनि भएका केही रामकुमार शर्मा जस्ता कार्यकर्ताहरू लेभलमा उहाँहरूको बिचमा एउटा ठुलो चाहिँ खैलाबैला मच्यो र उहाँहरू छोड्ने माहौल बन्यो। ती पार्टीहरू, ठुला पार्टीहरू। उपेन्द्रजी आफ्नो तरिकाले काम गर्दै हुनुहुन्थ्यो, सद्भावनालाई ठुलो घाटा पुगेको थियो, किनभने आन्दोलनको घोषणा त उहाँहरूले गर्नुभयो, संविधानको विरोध गर्नुभयो, तर अन्ततोगत गएर त्यो संविधानलाई स्वीकार गर्नुभएको थियो। नेपालगञ्जको दङ्गामा उहाँहरूले ओनरसिप लिनुभएको थिएन र त्यो दङ्गाको पनि फाइदा मधेस आन्दोलनलाई भयो। त्यसैले सद्भावना पार्टीलाई उछिनेर उपेन्द्र यादव ठुलो नेता भइसक्नु भएको थियो र मधेसी अनुहारहरू जो जो काङ्ग्रेस एमाले माओवादीमा थियो त्यो एक किसिमको चाहिने इन्फेरिटीबाट गुज्रिराखेको अवस्था थियो र त्यसको राम्रो चित्रण चाहिँ अहिले देवेन्द्रराज पाण्डेसँग हामीले अन्तर्वार्ता लिएर मधेस अध्ययन 5 भन्ने जर्नल निकाल्दाखेरि त्यसमा चाहिँ उहाँले भन्नुभएको छ कि त्यो आन्दोलनको बेलामा उहाँहरू तराई जानुभएको थियो। तराईबाट फर्केर आउँदाखेरि बालुवाटारमा गिरिजाप्रसाद कोइरालाले भेट्न जाँदाखेरि महन्त ठाकुरको अवस्था देखेर लामो समयदेखि एक्लै बसिराख्नु भएको थियो, उहाँलाई कसैले कुछ दिएको थिएन, बालुवाटारमा एकदम हेपेको थियो भनेर उहाँले त्यो अन्तर्वार्तामा भन्नुभएको छ। र उहाँले त्यही भ्रमणको म्यासेज लिएर म प्रचण्डसँग भेट्न जाँदाखेरि प्रचण्डले उपेन्द्र यादवको बारेमा गरेको टिप्पणी उहाँले 10 वर्षपछि हाम्रो जर्नलमा भन्नुभएको छ। यसले पनि त्यति बेलाको परिस्थिति देखाउँछ। जे होस्, एउटा यस्तो परिस्थिति निर्माण भयो कि महन्त ठाकुरजी काङ्ग्रेसमा बस्न सक्नु भएन, महेन्द्र यादवजी एमालेमा बस्न सक्नु भएन र सद्भावना पार्टी सात दलमा रहन सक्नु भएन। अनि सद्भावना पार्टी र मधेसी जनअधिकार फोरम मिलेर संयुक्त मधेसी मोर्चा बनाएर 64को संविधान सभा अगाडि नै एउटा माहौल बनाऊ कि जुन कि 22 बुँदे सहमतिमा भएको कुराहरूलाई लागू गरौँ भनेर तयारी गर्दै थियो। त्यति बेला महन्तजीले विद्रोह गरेर मन्त्री, केन्द्रीय कोषाध्यक्ष दुवै पद एकैचोटि छोडेर उहाँले चाहिँ नि तराई मधेस लोकतान्त्रिक पार्टी घोषणा गर्नुभयो। बिर्केश चन्द्रलाल लगायतका सबै त्यहाँनिर चाहिँ एमालेबाट पनि सद्भावनाको पुरानो हृदय त्रिपाठीहरू सबै मिलेर र एउटा नयाँ मोर्चा मधेसमा बन्यो जसको नाम संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनेको थियो। र त्यो मोर्चाले यदि संविधान सभाको घोषित मितिमा संविधान सभा गर्ने हो भने राज्यले हाम्रो माग पुरा गर्नुपर्छ भनेर एउटा मागपत्र प्रस्तुत गर्यो गिरिजाप्रसाद कोइरालाको समक्ष र एउटा अल्टिमेटम दिएर आन्दोलनमा गयो। त्यो आन्दोलन 2 हप्ताको हाराहारीमा चलेको थियो। त्यसमा पनि लगभग 20-22 जना मानिसहरू शहीद भएका थिए र त्यो चाहिँ आन्दोलन थियो, किनभने घोषित रूपमा मागपत्र दिइयो, त्यसपछि त्यो आन्दोलनका कार्यक्रमहरू तय भएको थियो, आन्दोलन परिचालन भयो, त्यसपछि राज्यले चाहिँ वार्ताको लागि प्रयास गर्यो, मधेसीहरू मानेनन्, राज्यले चाहिँ भारतलाई गुहार्यो र भारतीय दूतावासको स्पष्ट मध्यस्थतामा चाहिने त्यहाँनिर सक्रिय मध्यस्थतामा भारतीय दूतावास भित्र इन्डियन हाउसमा गिरिजाप्रसाद कोइरालाको प्रतिनिधिहरू र मधेसी आन्दोलनका प्रतिनिधिहरूको बिचमा 8 बुँदे सहमतिको ड्राफ्ट भएको थियो र त्यो सहमति त्यहाँबाट ड्राफ्ट भएर आएर बालुवाटारमा सिग्नेचर भएको थियो। 2064 सालको फागुन महिनामा 8 बुँदे सहमति र त्यो सहमतिले चाहिँ 3-4वटा कुरा गरेको थियो, जुन कि 22 बुँदे सहमतिभन्दा धेरै कङ्क्रिट थियो, एकदम स्पष्ट थियो। के थियो भने नेपाली सेनामा मधेसीहरूको सामूहिक प्रवेशको ग्यारेन्टी गरिनेछ, आगामी दिनमा बन्ने सङ्घीय प्रदेशहरूमा मधेस प्रदेश, मधेस स्वायत्त प्रदेश हुनेछ, राज्यमा समानुपातिक समावेशीकरणको सिद्धान्त हरेक क्षेत्रमा अपनाइनेछ लगायतका कुराहरू थियो। मलाई लाग्छ निर्वाचन प्रणालीसँग सम्बन्धित कुराहरू पनि थियो। त 64 सालको आन्दोलनले के दियो र 63 सालको आन्दोलनले के दियो त? आधासम्म पुग्दाखेरि 5-7 मिनट अरू यसमा जान्छ होइन। के थियो भने 63 सालमा चाहिने मधेसी समुदायको, मधेस र मधेसीको पहिचानलाई संवैधानिक ग्यारेन्टी दिएको थियो, किनभने अन्तरिम संविधानलाई संशोधन गरेर यो देशमा मधेसीहरू छन् भन्ने सेन्स आउने गरी संविधानले मधेस शब्दको इन्डोर्स गरेको थियो, आन्दोलनलाई पनि इन्डोर्स गरेको थियो। तर 64 सालको संविधानले चाहिँ के अरे आन्दोलनले चाहिँ क्याटेगोरिकली निर्वाचन क्षेत्र यसरी बढ्नेछ, सेनामा यसरी मधेसीहरूको इन्क्लुजन हुनेछ, राज्यको अन्य अङ्गहरूमा यसरी मधेसीहरूलाई इन्क्लुड गरिनेछ, मधेस प्रदेश बन्नेछ भन्ने अलिकति मोर क्याटेगोरिकली कुरा गरेको थियो, जसले चाहिँ नि पोलिटिकल रिप्रेजेन्टेसनको मुद्दालाई सम्बोधन गरेको म भन्छु। पहिलोले चाहिँ नि आइडेन्टिटीको क्राइसिस जुन थियो त्यसलाई सल्भ गरेको थियो, कन्स्टिट्युसनल रिकग्निसन पाएको थियो मधेस र मधेसीले। दोस्रोले चाहिँ नि प्रोपर पोलिटिकल रिप्रेजेन्टेसन गराउने ग्राउन्ड चाहिँ नि तयार गरेको थियो। त्यसैको परिणाम के भयो भने लगत्तै संविधान सभाको निर्वाचन हुँदाखेरि 210 जना मधेसीहरू पहिलो संविधान सभामा पुगेको थियो, जुन कि जनसङ्ख्याको अनुपातमा बढी हो, 1%ले बढी नै हो, तर बराबर त हुँदै हो, कम त हुँदै होइन, जुन कि त्योभन्दा पहिलाको इलेक्टोरल हिस्ट्री हेर्दाखेरि लगभग डबल हो। 2015 सालदेखि 2056 सालसम्मको निर्वाचनको तथ्याङ्क तपाईँले हेर्नुभयो भने 20% माथि मधेसीहरूको कहिले उपस्थिति भएको थिएन, तर 2064 सालको संविधान सभाको निर्वाचन पछि एकैचोटि 34% मधेसीहरूको उपस्थिति भएको थियो। यो मधेसीको कोणबाट यो उपलब्धि भएको थियो र त्यो निर्वाचनको लाई टेकेर प्रचण्डको नेतृत्वमा सरकार बनेको थियो र त्यसले चाहिँ पहिलोपटक नेपालमा आरक्षणको व्यवस्था गरेको थियो। त्यसैले मधेस आन्दोलनको तीनटा मुख्य मागहरू, पहिचानको संवैधानिक ग्यारेन्टी, राजनीतिमा उचित प्रतिनिधित्व र राज्यका महत्त्वपूर्ण निकायहरूमा समावेशी आरक्षण हुनुपर्ने, यो तीनटा जुन मधेसको ठुला मागहरू छन्, यो तीनटै मागको लगभग 63 र 64को आन्दोलनले र निर्वाचनले, 64को निर्वाचनले लगभग पुरा गरेको अवस्था थियो। र यो सबै कुराहरू चाहिँ नि अन्तरिम संविधानको संशोधन गर्दै यो कुराहरू चाहिँ नि संविधानमा पनि स्थान पाउँदै गएको थियो। यो 64 सालसम्मको दुईटा आन्दोलनको इतिहास हो। अब धेरै कुरा छैन, त्यसपछि छलफलमा आउला। 65 सालमा प्रचण्डको नेतृत्वको सरकार बन्यो। यो सरकार त 10 महिना कति मात्रै चल्यो, तर त्यो संविधान सभा जसले प्रतिनिधि सभाको पनि काम गरेको थियो त्यो 70सम्म चल्यो। त्यो 70सम्मको खेल के भयो, कतिजना खेलाडी थिए नेपालमा, के के एजेन्डा थिए त्यति बेलाको राजनीतिको, कसले जित्यो र कसले हार्यो। 64 र 70को बीचमा नेपाली राजनीतिका निश्चित कार्यसूचीहरू तय भएको थियो। त्यो तीनटा कुरा थियो। एउटा शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउने। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने भनेको गनको व्यवस्था गर्ने, माओवादीहरूको आर्मीको व्यवस्था गर्ने, दुईटा मूल कुरा थियो। र संविधान सभाको निर्वाचन गर्ने, संविधान सभाको निर्वाचन मार्फत त्यसपछि संविधान बनाउने। यी जुन मूल एजेन्डाहरू थिए, एउटा शान्ति प्रक्रियाको राजनीति थियो। 64 पछिको चुनाव त भइसकेको थियो, त्यसैले संविधान बनाउने, गनको पनि म्यानेज गर्ने, पिएलए को पनि म्यानेज गर्ने, शान्ति प्रक्रियाको यो तीनटा उप कार्ययोजनाहरू थियो। एउटा शान्ति प्रक्रियाको राजनीति थियो, अर्को संविधान निर्माणको राजनीति थियो। संविधान निर्माण जुन स्पिरिटमा मधेसमा आन्दोलन भएको थियो र मधेसभन्दा पनि जुन स्पिरिटका साथ माओवादी आन्दोलन भएको थियो, त्यो आन्दोलनले उठाएका एजेन्डाहरूलाई सम्बोधन गराउने गरी संविधान निर्माणलाई पुरा गर्ने। त्यसैले संविधान निर्माणको राजनीति, शान्ति प्रक्रियाको राजनीति र सत्ता सञ्चालनको राजनीति, तीनटा राजनीति 64देखि 70सम्म चलेको थियो र त्यसको लागि चारटा खेलाडीहरू सदनभित्र थिए। एउटा नेकपा माओवादी सबैभन्दा ठुलो शक्ति र नयाँ शक्ति भएर आएको थियो, नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो र त्यसपछिको ठुलो शक्ति थियो, नेकपा एमाले पनि पुरानो र काङ्ग्रेसपछिको तेस्रो शक्ति थियो र मधेसी मोर्चा चौथो नवोदित शक्ति थियो। यो चारवटा खेलाडी र तीनटा कार्ययोजनाको बीचमा चारवटै शक्तिले आफ्नो आफ्नो प्रायोरिटीहरू निर्धारण गरे, प्राथमिकताहरू निर्धारण गरे र त्यसको आधारमा हामी 4 वर्षको अवधिलाई हामी विश्लेषण गर्ने हो भने हामी के निष्कर्षमा पुग्छौँ भने माओवादीको पहिलो प्राथमिक हुनुपर्ने, चारवटै शक्तिको हुनुपर्ने एजेन्डा, प्राथमिक एजेन्डा एउटा थियो, तर कसैले त्यसैमा टिके, कोही चाहिँ त्यहाँबाट हुनु नपर्ने प्राथमिकतामा पर्नु नपर्ने कुरालाई प्राथमिक बनाएर अगाडि बढाए। जसले हुनुपर्ने कुरालाई नै प्राथमिकतामा राखे तिनको विजय भयो, जसले त्यसलाई छोडेर अरू कुरामा लागे त्यसको विजय हुन सकेन, त्यसको जित हुन सकेन। जस्तो माओवादीको हुनुपर्ने एजेन्डा के थियो भने संविधान निर्माण गर्ने पहिलो प्राथमिकतामा हुनुपर्ने थियो, शान्ति प्रक्रिया दोस्रो प्राथमिकता हुनुपर्ने थियो, सत्ता सञ्चालन तेस्रोमा हुनुपर्ने थियो। तर उसको पनि पहिलो प्राथमिकतामा शान्ति प्रक्रिया गयो, संविधान रहेन। दोस्रो प्राथमिकता सत्ता रह्यो, सत्तामा रहेन भने शान्ति प्रक्रिया पुरा हुँदैन भन्ने उसको बुझाइ कतै न कतै रिफ्लेक्ट हुन्छ त्यति बेलाको घटनाहरू हेऱ्यो भने। संविधान निर्माण उसको तेस्रो प्राथमिकतामा पर्यो। मधेसीको पहिलो प्राथमिकतामा संविधान निर्माण हुनुपर्ने, किनभने शान्ति प्रक्रियाको पार्ट मधेसी थिएन, मधेसी संविधान निर्माणको राजनीति मात्रै गरिरहेको थियो। उसको दोस्रो प्राथमिकतामा शान्ति प्रक्रिया भइदिए राम्रो, किनभने माओवादीसँग सहकार्य गर्नु थियो उसलाई। उसको तेस्रो प्राथमिकतामा उसको सत्ताको राजनीति हुनुपर्थ्यो। भइ के दियो, मधेसी मोर्चाको पहिलो प्राथमिकतामा सत्ता भइदियो 64 र 70को बिचमा, र दोस्रो प्राथमिकतामा उसको संविधान पर्यो, शान्ति प्रक्रिया रहेन। यद्यपि एक ठाउँमा एउटा नेताले भनेको छ कि हाम्रो शान्ति प्रक्रिया हाम्रो एजेन्डा थियो, यदि हो भने पनि पहिलो प्राथमिकतामा उसको संविधान रहेन। पहिलो प्राथमिकतामा काङ्ग्रेसको के थियो भने यो दुईटा शक्तिलाई अल्मलाएर सकेसम्म, काङ्ग्रेस र एमालेको एउटै प्राथमिकता थियो कि सकेसम्म यो दुईटा शक्तिलाई अल्मलाएर संविधान निर्माणलाई जति ढिलो गर्न सकिन्छ गरौँ, किनभने त्यो संविधान निर्माणबाट उसको आफ्नो जुन हेजेमोनी थियो त्यो चाहिँ नै लुज भइरहेको थियो। त्यसैले 64देखि 70को बिचमा भयो के, शान्ति प्रक्रिया पुरा भयो, के भएन, संविधान बनेन। संविधान नबन्दाखेरि कसको प्राथमिकता पुरा भएन, माओवादी र मधेसीको भएन।
नबन्दाखेरि कसको जित भयो त? काङ्ग्रेस एमालेको जित भयो, हैन? त्यसैले गर्दाखेरि माओवादी पार्टीले जिते अलिकति, काङ्ग्रेस एमाले धेरै जिते, मधेसी सबभन्दा लुजर भए 64 र 70 को राजनीतिमा। यसरी गर्दै जाँदाखेरि 70 पछि 70मा गएर दोस्रो संविधान सभाको निर्वाचन भयो र शक्ति समीकरण बदलियो नेपाली राजनीतिको। त्यसमा के भयो भने मधेसीहरू सबैभन्दा कमजोर शक्तिको रूपमा आए र बाँकी चारवटा शक्तिमध्ये सबैभन्दा बलियो शक्ति नेपाली काङ्ग्रेस, दोस्रो एमाले, त्यसपछि माओवादी र राप्रपा एउटा नयाँ शक्ति आए। त्यसैले नेपाली राजनीतिमा पाँचटा खेलाडीको 4बाट 5जना खेलाडी भए र कार्ययोजनाहरू शान्ति प्रक्रिया पुरा भइसकेको हुनाले सदाबहार चल्ने सत्ताको राजनीति एउटा कार्ययोजना थियो नेपाली राजनीतिको भने संविधान निर्माण अर्को राजनीतिक कार्ययोजना थियो। दुईटा कार्ययोजना 5जना खेलाडीको बीचमा 70देखि 72को बीचमा 74को बीचमा खेल भयो। त्यो 5जना मध्ये दुईटा पोल निर्माण भएको थियो। काङ्ग्रेस एमाले राप्रपा लगभग एक पोलमा थिए, माओवादी र मधेसी अर्को पोलमा थियो। माओवादी र मधेसी जतिन्जेलसम्म एउटा पोलमा रहिरह्यो नेपालमा संविधान बन्ने सम्भावना रहेन। त्यसैले यो तिनटा शक्तिहरू काङ्ग्रेस, एमाले र राप्रपाको शक्तिले चाहिने यो दुईटा शक्तिलाई फुटाउनेतिर आफ्नो रणनीति केन्द्रित गर्यो र त्यो रणनीति चाहिने 16 बुँदेमा आएर परिणाम दियो। 16 बुँदे सहमति के हो भने केही पनि होइन, माओवादीले मधेसीलाई छोडेर काङ्ग्रेस एमाले राप्रपाको खेमामा आएको। राप्रपाको हस्ताक्षर नभए पनि, कलमले हस्ताक्षर नभए पनि त्यो होल प्रोसेसलाई राप्रपाले ओन गरेको थियो र मधेसीलाई अलग गर्यो। मधेसीलाई अलग गर्ने बित्तिकै सङ्ख्यात्मक हिसाबले 2/3, संसदभित्र 2/3, सदन बाहिरको उसमा चाहिने नेपालको लगभग लगभग एक समुदाय बाहेक सबै समुदायको चाहिने समर्थन भएपछि 16 बुँदे सहमतिले एउटा बाटो तय गर्यो, बडा तीव्र गतिमा बाटो तय गर्यो फास्ट ट्र्याकको नाममा, र उसले आफ्नो अनुकूलको संविधान ल्याइ छाड्यो। यो गर्दाखेरि 2072को असोजसम्म पुग्छौँ हामी। अब लास्ट खण्डमा आउँदाखेरि मधेसको तेस्रो आन्दोलनको कुरा हुन्छ। त्यसैले यो लगभग 8-9 वर्षमा हामी चाहिँ नि करिब करिब कम्प्लिट गर्दैछौँ र तेस्रो 2072को चाहिँ तेस्रो आन्दोलन चाहिँ नि सुरु कसरी भएको थियो यसको बारेमा म धेरै कुरा भन्दिनँ, किनभने यहाँहरूको एकदम ताजा छ यो 72मा भएको आन्दोलन। यो आन्दोलन मूलभूत रूपमा मस्यौदा संविधानको मस्यौदा, 16 बुँदेले कल्पना गरेको संविधानको मस्यौदा आएपछि राय सङ्कलनको प्रयास भएको थियो, राय सङ्कलनको योजना थियो। त्यो राय सङ्कलन गर्न जाँदाखेरि मधेसमा यसको विरोध भयो, आन्दोलनको सुरुवात यसरी भयो। यो आन्दोलनको विस्तार कसरी भयो? सुरुमा मधेसी दलहरूको त्यति ठुलो समर्थन थिएन, प्रहरीले ठाउँ ठाउँमा गरेको दमनले यो आन्दोलनलाई विस्तार गरिदियो। मधेसी दलहरूले धेरै मेहनत गर्नु परेन, प्रहरीले कुट्दाखेरि त्यो रगत रक्ताम्य मानिसहरू देखेर मानिसहरू आन्दोलनमा आउन थाले। प्रारम्भ भयो संविधानको मस्यौदाबाट, विस्तार भयो प्रहरीको लाठीबाट, आन्दोलन आक्रोश थपियो ओलीजीको बोलीबाट, छोटकरीमा भन्दैछु, आन्दोलन झन् विस्फोटक भयो प्रहरीको गोलीबाट। जति जति आन्दोलन लम्बिँदै गयो, जति जति संविधान आउने आउने बेला भयो, मान्छे मार्न थाल्यो। वीरगन्जको घटना भन्नुहोस्, जनकपुरको घटना भन्नुहोस्, विराटनगरको गोलीकाण्ड, रङ्गेलीको गोलीकाण्ड जानुहोस् तपाईँ, यो राम रिजनजीले बडा राम्रोसँग लेख्नु भएको छ, भैरवाको गोलीकाण्ड, बेतरीको गोलीकाण्ड हेर्नुहोस्। जति जति मान्छे मार्दै गए प्रहरीले, टिकापुर घटनापछि झन् आक्रोशित भयो, आन्दोलन त्यति विस्फोटक हुँदै गयो। यो आन्दोलन लम्बियो, विस्फोटक मात्रै भएन, लम्बियो, नाकाबन्दी भयो। जब मधेसको सदरमुकामहरूमा मान्छेलाई आन्दोलन गर्न दिइएन, जथाभावी गोली चलाइयो, मधेसीहरू नाकाबन्दी गर्न गए। भारतको त्यसमा सद्भाव थियो, आन्दोलन लम्बियो, आन्दोलन तुहियो कहाँ गएर? भारतले धोका दिएर नाकाबन्दी एकतर्फी रूपमा खोलिदियो। मधेसी दलहरूको बीचमा आन्तरिक संयोजन हुन सकेन, आन्दोलन धेरै लामो भइसकेको थियो, राज्य नसुनेकै गर्यो, काठमाडौँमा चिया वार्ता जारी थियो, भारतले एकाएक नाकाबन्दी खोलिदिएपछि आन्दोलन तुहिएको। आन्दोलन तुहिएपछि के भयो? अन्तिम पार्ट, मधेस विस्मित भएको थियो त्यति बेला, चिन्तित थियो अब के गर्ने। काठमाडौँ हर्षित थियो, ल आन्दोलन पनि तुइयो, अब हाम्रो संविधान जारी भयो, अब हामीले ल्याएको संविधान ठिक हो। त्यसपछि मधेसले स्थानीय निकायलाई तुरुप बनायो, यसलाई हुन दिन्नु हामी जबसम्म हाम्रो माग पुरा हुँदैन। काठमाडौँले काङ्ग्रेस र माओवादीले कपटी संविधान संशोधनको एजेन्डा अवलम्बन गर्यो, सरकारले पटक्कै निर्वाचन गर्ने नीति लियो, ऊ सफल भयो। स्थानीय निर्वाचन 3 पटकमा गर्यो। आन्दोलनमा जे क्षति भयो भयो, पार्टीहरूलाई पनि क्षति भयो। अब राजपा पार्टी टुक्रियो नै एक हिसाबले, हृदयजीहरू जस्ता ठुला नेताहरू त्यो पटक्कै निर्वाचनको रणनीतिमा राजपा सही ढङ्गले हिँड्न नसकेपछि उसको ठुलो क्षति भयो राजपालाई। त्यो मधेस आन्दोलनलाई पनि क्षति भयो। र भारतको प्राथमिकता त्यही बिचमा गएर फेरियो नेपाली राजनीतिमा। संविधान जारी भइसकेपछि भारतको प्राथमिकता मधेस रहेन अथवा नेपालको संविधान डेमोक्रेटिक होस् भन्ने रहेन। भारतको प्राथमिकता चाहिने काठमाडौँको सत्ता आफ्नो नियन्त्रणमा कसरी आउँछ भनेर ऊ तीन दलको बिचमा खेल्न थाल्यो। किनभने तीन दल मिलेर 16 बुँदे सहमति गरेको थियो, तीन दलले संविधान जारी गरेको थियो। यो तीन दल रहुन्जेल जस्तो नाकाबन्दी गरे पनि काम नबन्ने रहेछ भन्ने यो मधेसलाई बोक्नुभन्दा पनि काठमाडौँ उसको प्राथमिकतामा पर्यो। भारतको प्राथमिकता फेरेपछि तीन दल फुटाउने नीतिमा भारत गयो। बाध्य भएर मधेसी मोर्चा सुशील कोइरालालाई भोट हाल्न गए। भारतीय रणनीति ओलीको विरुद्धमा घेराबन्दीमा केन्द्रित भयो। मैले त्यति बेला पनि भनेको थिएँ, फेरि आफ्नो कुरा होला तर प्रसङ्गवश म भन्दैछु। मैले त्यति बेलादेखि मेरो आफ्नो बुझाइ के थियो भने ओलीलाई गाली गरेर मधेसीले केही पाउनेवाला छैन। यद्यपि ओलीले गाली गर्ने उसको आफ्नो कुरा हो, तर यदि मधेसले संविधान संशोधन खोजेको छ भने ओलीलाई गाली गरेर संविधान संशोधन हुन सक्दैन। तर ओलीलाई घेराबन्दी गर्ने सिलसिलामा मधेसी मोर्चा एउटा गोटी बन्न गयो। सुशील कोइराला आन्दोलन पनि गरेको थियो, सुशील कोइरालाले भोट पनि हाल्न गयो। अब यसको विश्लेषण भविष्यमा होला, निर्वाचनहरू सकिसकेको हुनाले अहिले यो कुरा भन्दा मधेसमा पनि ममाथि ठुलो आरोप नलाग्ला, होइन? ओलीलाई गाली गरेर मधेसले केही पाएन। ओलीको घेराबन्दीमा मधेस फस्यो। भारतले अनि ओलीले के गर्यो? ओलीले नाकाबन्दीलाई राष्ट्रिय स्वाधीनता र आत्मसम्मानको हतियार बनायो र जसलाई उसले ठुलो प्रचार गर्यो, जसको काउन्टर प्रचार मधेसमा मधेसीहरूले पनि गर्न सकेन, होइन? अहिलेको 2 नम्बर प्रदेशमा देखिन्छ गरेको, तर अरू ठाउँमा हुन सकेन। भारतले प्रचण्डलाई टेकेर खेलहरू खेले। प्रचण्डले पनि काङ्ग्रेस, एमाले र भारत तिनैलाई खेलाइरहे। आजको मितिसम्म प्रचण्डले तिनैलाई खेलाइरहेछन् है। आन्दोलन तुहिएपछि आजसम्म भएको यो हो र यो गोलबन्दमा निर्वाचन सम्पन्न भयो। यो सर्कलमा निर्वाचन सम्पन्न भयो। दुवै पक्षले जितेको महसुस गर्दैछ, संविधान ल्याउने र संविधानको विरोध गर्ने। काङ्ग्रेसले हाम्रै नेतृत्वमा संविधान जारी भएको थियो, सुशील कोइरालाको नेतृत्वमा हामीले नै संविधानको सफल कार्यान्वयन गरायौँ, निर्वाचन गराएर भन्ने जस लिन खोज्दैछ। यत्रो ठुलो नाकाबन्दीको पनि एक ढिक्का भएर विरोध गरेको जस केपी ओलीजीले पाउनुभयो, होइन? मधेसीहरूले पनि राम्रै भोट पाएको भनेर मक्ख छन्। यो संविधान यो कसले जित्यो कसले हार्यो भन्नेमा मेरो व्यक्तिगत हिसाबले चाहिँ नि निर्वाचनमा मधेसीहरू जितेको जस्तो महसुस गरे पनि समग्र मुभमेन्टमा मधेसीहरू हारेको देखिन्छ। किनभने उसको जुन 20 जिल्ला उसले मधेसमा कल्पना गरेको थियो त्यसलाई घटेर 8 जिल्ला भयो। 8 जिल्ला बाहेक मधेसी राजनीतिको उपस्थिति अत्यन्त न्यून देखिएको छ र मलाई लाग्छ आगामी दिनमा यो चाहिँ कमजोर हुँदै जानेछ। यही सेरोफेरोमा निर्वाचन सम्पन्न भइसक्दाखेरि 2052बाट सुरु भएको नेपाली पोलिटिक्सको एउटा कोर्स 2062मा आएर ल्यान्ड गर्न खोजिएको थियो 12 बुँदे सहमति पछि। र त्यति बेला के भन्यो भने यो कोर्स चाहिने अग्रगामी छलाङसहित नेपालको राज्य संरचनालाई व्यापक रूपमा पुनर्संरचना गरेर यो कोर्स कम्प्लिट हुँदैछ गर्ने योजना बनाएको थियो। मधेस विद्रोहले त्यसमा हुँदै गरेको छल कपटले त्यो कोर्सलाई त्यति सहज बनाइदिएन।
तर 63मा मधेसले अवरोध पैदा गरेको कुराहरूलाई 72 अथवा 74 को यो निर्वाचनसम्म आइपुग्दाखेरि नेपाली राजनीति त्यही तिनवटा ड्राइभरहरूको अनुकूल हुने गरी यो नेपाली राजनीतिले कोर्स कम्प्लिट गर्यो। यो के हो भने यो कोर्स किन यसरी कम्प्लिट भयो भन्दाखेरि 63मा मधेसले खोजेको, 63 पछि मधेसले खोजेको कुराहरू चाहिँ नि 74को यो 72को संविधानले दिएन, बरु 63ले दिएको संवैधानिक अधिकारहरूमा केही कुराहरू मधेसको खोसिएको छ। त्यसैले नेपाली राजनीति एउटा कोर्स त कम्प्लिट गर्यो, 52देखि सुरु भएर 72मा आएर 74सम्म आउँदाखेरि पुरै त्यो कम्प्लिट भयो, त्यसमा कुनै कुनै अब दुविधा रहेन, त्यो विवादित संविधान पनि पूर्ण रूपमा कार्यान्वयन भयो। यो हुँदासम्ममा नेपाली राजनीतिमा सीमान्तकृतहरूको आन्दोलनहरूमध्ये मधेस आन्दोलन जो सबैभन्दा बलियो रूपमा अगाडि बढेको थियो, यो आन्दोलनले थोरै उपलब्धि र केही घाटा सहेर यो आन्दोलन अगाडि बढ्दैछ, तर यो कोर्स चाहिँ एउटा कम्प्लिट भएको छ। लास्टमा 11 वर्षमा मधेसले के पायो र के गुमायो त भन्दाखेरि गुमाएको कुरा पहिला गरौँ। 64 सालमा मधेसले पाएको उचित राजनीतिक प्रतिनिधित्वको जुन प्रावधान थियो संविधानमा, त्यो यसपटक गुमाएको छ। अब मधेसको प्रतिनिधित्व त्यो रूपमा हुन सक्दैन जुन रूपमा 64 सालमा भएको थियो अथवा त्यो संवैधानिक प्रावधानले दिलाएको थियो। त्यो कुरा हामी 2 वर्षदेखि भनिराख्दाखेरि दलित साथीहरूले बुझ्नु भएको थिएन, जनजाति साथीहरूले बुझ्नु भएको थिएन। अब अहिले त्यो दलित साथीहरू, दलित नेताहरू जसले हिजोको दिनमा यो कुरा विरोध गर्दै थिए हाम्रो कुरा, आज चाहिने विभिन्न पत्रिकामा ती साथीहरूको आलाप हामीले पढ्न पाएका छौँ। त्यसैले राजनीतिक प्रतिनिधित्वको सवालमा मधेसले गुमाएको छ। तर मधेसले पाएको के छ भन्दाखेरि मधेसी समाजले आफूलाई भोटर र ट्याक्स पेयर मात्रै होइन, हामी पनि लिडर बन्छौँ, हामी पनि राजनीति नै गर्ने हो, जुन चेतना 10 वर्ष अगाडि कम थियो मधेसी समाजमा, त्यो चेतनाको व्यापक रूपमा विस्तार भएको छ। एजेन्डाहरू परिपक्व भएको छ, स्पष्ट भएको छ, नेतृत्व परिपक्व हुने प्रयास गरेको छ र पार्टीहरू चाहिने झन्झन व्यवस्थित भएर अगाडि बढेको छ मधेस राजनीतिमा। यसको एउटा चुनौती के छ भने पर्मानेन्ट इस्ट्याब्लिसमेन्ट अफ नेपाल जुन छ, नेपालको ब्युरोक्रेसी, जुडिसियरी, सेक्युरिटी, यो तिनवटा दाजुहरू हुन्, यिनका भाइ छन् 3-4 जना। त्यो भनेको पत्रकार, त्यो भनेको चाहिने व्यापारी, त्यो भनेको नागरिक समाज, त्यो भनेको एनजिओ कर्मी। यो चारटा भाइ र तिनवटा दाईहरू एकदम बलियो भएको छ मधेसको विरुद्धमा। मधेसको एउटा कुनै कुरा होस्, यी सातैजना एक ठाउँमा उभिन्छन्।
They stand together.
यो मधेसको मुभमेन्टको लागि चुनौती हो। यो मधेसको मुभमेन्टलाई, मधेसको एजेन्डालाई पोजिटिभली नलिदिएपछि यो सात दाजुभाइले सोसल डिभिजन भएको छ। अब हिजोको दिनमा मधेसप्रति सकारात्मक हुने मानिसहरू पनि आज मधेसको मुद्दाको बारेमा नकारात्मक हुने देख्दैछ। र नाकाबन्दीले, व्यक्तिगत कुरा नगरौँ, तर नाकाबन्दीले चाहिने गैर मधेसी समुदायमा मधेसको मुद्दाको एक्सेप्टेबिलिटी घटाएको छ है। र अन्तिम कुरा अलि विवादित होला, इमर्ज लिडरहरू 10 वर्षमा मधेसको राजनीतिको नाममा आन्दोलनबाट उदाएका नेताहरू लगभग कोप्ट भएको अवस्था छ आजको दिनमा। त्यसैले अब मधेस आन्दोलन कता जान्छ यो चाहिँ बहसको विषय हो, तर 10 वर्षमा उदाएका नेताहरू लगभग कोप्ट भएको अवस्था चाहिँ नि काठमाडौँले त्यसलाई आफूमा समय आफूमा ग्रिपमा, आफ्नो ग्रिपमा लिइसकेको अवस्था छ। यति भन्दै म अहिले टुङ्ग्याउँछु। थप कुराकानी गर्नु।